माङ्सेबुङ ४ स्थित मार्चेबुङ्ग सिमलटार अबरुद्ध सडक स्थानीय उपभोक्ताहरूले खुलाएका छन्। माङ्सेबुङ गाउँपालिका वडा नम्बर ४ स्थित मार्चेबुङ्ग सिमलटार सडक २०७६ सालको अत्यधिक वर्षाले सडकको विभिन्न खण्डमा पहिरो गई पुरी सडक अवरुद्ध भएको थियो। वडाको पूर्वी क्षेत्रमा खाद्यान्नको अभाव बढ्दै गएको र स्थानीय उत्पादन भकारी, अदुवा, डोको लगायतका सामग्री खरिदबिक्री ढुवानी गर्ने बन्द बाटो असोज लागेपछि मात्र खुलाइदिने वडा कार्यालयबाट बुझेपछि सिमलटार, मुरली, एक्लोवस्ती र अजिङ्गरेका स्थानीयवासी उपभोक्ताहरूको सक्रियतामा यसरी बाटो खुलाएका छन्। अवरुद्ध बाटो खुलाउन स्थानीय २४ जना उपभोक्ताहरू जुटेका थिए भने सिमलटारका व्यवसायी टेकवीर राई र सुमन लिम्बूले बाटो सफाइमा सहभागी स्थानीयवासीहरूका लागि खाना, नस्ता र चिया पानीको व्यवस्थापन गर्नुभएको थियो।
एकजनाले तानो, अरूले उठाउनु। सकिएन कि क्या हो? अझै पनि झरेन।
यसरी मार्चेबुङ्ग सिमलटार सडक स्थानीय उपभोक्ताहरूको सक्रियतामा खुलेपछि वडाका पूर्वी भेगमा बसोबास गर्ने बासिन्दामा राहतको अनुभूति भएको स्थानीयवासीले बताएका छन्। यस सुनौलो सपना युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजलाई आज्ञा माग्छु। हस्त नमस्कार।